तपाईँले लेखिरहँदाखेरि मैले तपाईँले लेखेको पुस्तकहरू पनि हेर्छु, त्यहाँ तपाईँले जितेन्द्र रसिक भनेर लेख्नु भएको हुन्छ। अब जितेन्द्र तपाईँको नाम भयो, रसिक भनेको यसको केही अर्थ छ? जितेन्द्रको पछाडि रसिक भनेर आफूलाई यसरी चिनाइरहँदाखेरि?
धेरैले मलाई यही प्रश्न गर्नुहुन्छ क्या, तपाईँ रसिक भनेपछि कुन थरको होइन, राई हो लिम्बू हो भनेर पनि सोध्नुहुन्छ। सायद रसिक नाम गरेको अहिले नेपाली साहित्य क्षेत्रमा चाहिँ 4-5 जना साथीहरू हुनुहुन्छ र अग्रज पनि हुनुहुन्छ गणेश रसिक दाई। मेरो नाम रसिक जोडिने बेला म गणेश रसिक दाईलाई पनि चिनिन्न थिएँ। जति बेला म विद्यालयमा पढ्ने बेला मेरो साथीले राखिदिएको नाम यो। म अलिकति रोमान्टिक टाइपको, बच्चामा अलिकति रमाइलो होइन, रसिलो टाइपको, अनि बच्चैदेखि अलिकति काव्यमा होइन, कवितामा रमाउने खालको भएपछि यो नाम साथीले राखिदिनु भएको थियो। पछि मेरो साहित्यिक जीवनमा यो नाम जोडियो।